झापाको दमक नगरपालिका वडा नम्बर 9 चरकपारा टोलमा रहेको धिमाल संस्कृति संग्रहालय यो समुदायको बारेमा जान्ने, बुझ्ने र अध्ययन गर्न चाहनेहरूको आकर्षक थलोको रूपमा विकास भइरहेको छ। तर पर्याप्त बजेट अभावमा अझै पनि यहाँ कतिपय आवश्यक संरचनाहरू निर्माण हुन सकेका छैनन्। सहकर्मी गोपाल झापालीको रिपोर्ट। दमकमा मानव बसोबासको इतिहास धिमाल समुदायबाट विकास भएको मानिन्छ। त्यसैले गणतन्त्र पछिको पहिलो स्थानीय सरकारले धिमाल जातिलाई पहिलो नागरिकको रूपमा घोषणा गरेको छ। दमकको इतिहाससँग जोडिएको यही जातिको संस्कार संस्कृतिको संरक्षणका लागि झापाको दमक 9मा धिमाल जातीय संग्रहालय निर्माण गरिएको छ। यहाँ धिमाल जातिको पहिचानसँग जोडिएका विभिन्न सामग्री संरक्षित छन्। नयाँ पुस्तालाई देखाउन यहाँ परम्परागत रूपमा उपयोग हुँदै आएका गहना, बाजा, खेतीपातीका औजार, उपकरण, मूल पेसा माछा मार्ने शैली र औजार, विभिन्न सांस्कृतिक उत्सवहरूमा प्रयोग हुने पोसाक लगायतका सामग्रीका प्रतिमा निर्माण गरिएको छ। संग्रहालयका यी सामग्रीले आफ्नो समुदायका लागि धेरै कुराहरू बुझ्ने अवसर दिएको स्थानीय संजोग धिमालको भनाइ छ।
नयाँ पुस्ताहरूले पाएका यी पुरानो संस्कृतिहरू भनौँ न, अब यही छन्, देखिरहेका छौँ हामीहरूले होइन, देखिरहेको छौँ, बुझिरहेको छौँ। अब बुढापाकाहरूले भन्छन् पुरानो कुराहरू, यही सबै देखाइदिइराख्नु भएको छ छर्लङ्गै।
संग्रहालयमा धिमाल समुदायको जन्म, शिशु स्याहार, खेती किसानी, माछा मार्ने चलन, हाट बजार, विवाह, वृद्ध अवस्था तथा मृत्यु संस्कार समेत झल्कने प्रतिमाहरू अलग अलग टहरामा निर्माण गरिएको छ। यस्तै एक हलमा धिमाल समुदायले उपयोग गर्ने विभिन्न सामान, बाजा, खेतीका लागि चाहिने सामग्री, गहना, पोसाक, शिकार गर्ने साना हतियार लगायतका सामग्री संरक्षण गर्ने काम भइरहेको छ। यस वर्ष पनि केन्द्रीय सरकारबाट केही रकम प्राप्त भएको तर कार्यान्वयनमा ढिलाइ भइरहेको पूर्व नगर उपप्रमुख समेत रहनुभएका धिमाल संस्कृति संग्रहालयका अध्यक्ष लोकबहादुर धिमालले बताउनुभयो। उक्त रकमबाट थप संरचनाहरू निर्माण गरिने उहाँको भनाइ छ।
जन्मदेखि मृत्युसम्मको संस्कारगत के अरे ऊहरू स्ट्याचुहरू राखेका छ। अब यसलाई निरन्तर सञ्चालन गर्नको लागि चाहिँ विभिन्न उसमा आउनु चाहिँ मिडियामा आउनको लागि चाहिँ अहिले कमी कमजोरी त्यो भएको छ। त्यसलाई अलिकति बढाएर अब पर्यटन मन्त्रालयसँग सम्पर्क समन्वय गरेर यसलाई अगाडि बढाउँदाखेरि अझै पर्याप्त होला जस्तो लाग्छ। निरन्तरता दिनको लागि नेपाल सरकारले 3 करोड रुपियाँ दिने भन्ने खालको कुरा थियो। अब यसपालिको यो नयाँ आन्दोलनले, नयाँ संरचनाले यसलाई के गर्ने हो भनेर नेपाल सरकारसँग चाहिँ यसलाई उ गर्न सकिएको छैन, अलिकति उ गरेको छैन, त्यसलाई निरन्तरता दिन सकिएको छैन भनौँ।
धिमाल समुदायकै व्यक्तिहरूले उपलब्ध गराएको करिब 5 कट्ठा क्षेत्रफलमा यो संग्रहालय रहेको छ। आफ्नो समुदायको पहिचान जोगाउन र नयाँ पुस्तामा संस्कार, संस्कृति, रीतिरिवाजबारे जानकारी गराउन संग्रहालयको अवधारणा विकास गरिएको पूर्व वडा अध्यक्ष समेत रहनुभएका संग्रहालयका सल्लाहकार रामबहादुर धिमालको भनाइ छ।
विशेष गरी धिमाल संस्कृतिको विषयमा धेरै अनुसन्धान गऱ्यौँ। धिमालहरूमा यहाँ यो भूमिपुत्र भनेर चिन्दै आएको, तर अहिलेसम्म आउँदाखेरि धिमालहरूकोमा कम्ती मात्रामा जग्गा जमिन हुँदै गयो। अरू सामाजिक संस्कार, संस्कृति, परम्परा, चलनहरू अब लोप हुँदै गएपछि त्यसलाई चाहिँ कमसेकम यसो देखिने खालको सङ्ग्रहालय चाहिँ बनाऊँ भनेर अनि त्यो विधान बनायो। विधान दर्ता गरेर सरकारमा चाहिँ अब जिल्ला प्रशासनमै दर्ता गरियो। त्यहाँदेखि सुरु गरेर सङ्घीय सरकारमा पनि डेलिगेसन गइसकेपछि उताबाट पनि केही बजेटहरू आउन थालेपछि अनि यो सुरुवात गरियो।
यसको विकास र निर्माणमा विभिन्न तहका सरकारबाट रकम पनि विनियोजन हुँदै आएको छ। तर नियमित कार्यालय सञ्चालन, नियमित बगैँचा व्यवस्थापन लगायतका काम अझै हुन सकेको छैन। स्रोत अभावका कारण यी कामहरू गर्न बाँकी रहेको समितिको भनाइ छ।
दमक नगरपालिकाले झापाको दमकमा बसोबास गर्ने र प्रथम जातिको रूपमा रहेको भनेर धिमाल जातिलाई पहिलो नागरिकको रूपमा घोषणा गरेको छ र यो अभ्यास मोरङका पनि कतिपय पालिकाहरूले पनि गरेका छन्। तर कुनै पनि जातिको संरक्षणका लागि केवल घोषणाले मात्र होइन, त्यो जातिको भाषा, संस्कृति, लिपि लगायत विविध पक्षहरूको संरक्षण गर्नका लागि स्थानीय सँगसँगै प्रदेश र सङ्घीय सरकार र यस क्षेत्रका अगुवाहरूको पनि एकीकृत अभ्यासको अझै पनि खाँचो देखिएको छ। हिमशिखर टेलिभिजनका लागि गोपाल झापाली, दमक, झापा।